वास्तवमा भन्नुहुन्छ भने त्यो हाम्रो अधिकार चाहिँ फुटेको कुरो होइन र वातावरणसँग जोडिएको नाताले चाहिँ अलिकति हक पनि लाग्छ है भनेर त्यसरी हामीले खुट्टा नकमाई पनि काम गर्छौँ। त्यसरी अब यो खडेरी लाग्ने होइन, यो किन पानीको स्रोतहरू सुकिरहेछ भन्दाखेरि विभिन्न अध्ययन अनुसन्धानले के देखाएको छ भने एक त ग्लोबल वार्मिङ होइन, जलवायु परिवर्तनले गर्दाखेरि दिनदिन वर्षै पछि के हुन्छ त विश्व चाहिँ तातिँदैछ, तापक्रम बढ्दैछ र त्यही कारणले गर्दाखेरि कुनै ठाउँमा लामो खडेरी पर्ने, कुनै ठाउँमा पानी पऱ्यो भने छोटो समयमा धेरै पानी पर्ने, छोटो समयमा धेरै पानी पर्नु भनेको पानी पर्नु सरासर बगेर जानु हो, त्यो इन्फ्लेट हुन पाउँदैन। किनभने अनि बिस्तारै बिस्तारै पानी परेको तलको जमिनसम्म तल बिस्तारै बिस्तारै छिरेर, किनभने माटोमा त यति मोटो मोटो प्वालहरू त हुँदैन ताकि पानी परेको भएर तल गइजाने, त्यो त एकदम पोर स्पेसहरू एकदम सानो सानो हुन्छ, त्यसले गर्दाखेरि मसिनो पानी चाहिँ इन्फ्लेटेड हुनलाई होइन। अर्को कुरो यो ग्लोबल वार्मिङले गर्दाखेरि जुन लेकहरू, ग्लेसियर लेकहरू जुन छ जहाँ चाहिँ आइसहरू हुन्छ त्यो पग्लिँदैछ। त्यो पग्लिएपछि के हुन्छ भने त्यो पनि एउटा पानीको स्रोत हो, त्यहाँबाट पनि पानी बिस्तारै बिस्तारै पग्लिएर त्यो हिउँ पग्लिएर बिस्तारै बिस्तारै के हुन्छ भने तलतिर इन्फ्लेट हुने र त्यही पानी पर्कुलेट हुँदै हाम्रो तराईसम्म पुग्ने हो, हाम्रो विभिन्न ठाउँमा पुग्ने हो। त्यो चाहिँ सम्भावना अब झन् कम भइरहेछ, किनभने आइस नै छैन, कतिपय त हिमतालहरू फुटिसक्यो, किनभने ग्लोबल वार्मिङले गर्दाखेरि तापक्रमको वृद्धिले गर्दाखेरि आइसहरू पग्लियो, उसको क्षमताभन्दा बढी पानी भयो, फुट्यो, ठुलो बाढी आयो, जनधनको क्षति गर्यो, त्यस्तो कुराहरू छ। त्यस्तो चाहिँ हाम्रो भौतिक पूर्वाधारका जुन संरचनाहरू छ, हामीले जहाँ पनि कङ्क्रिट रोड खोज्छौँ, हाम्रै घर आँगनमा चाहिँ कङ्क्रिट गर्न खोज्छौँ। मैले आफ्नै घर आँगनमा धेरै कङ्क्रिट गरेँ, तर यसो विचार गरेँ फरेस्ट्री पढेको मान्छे पानी त तल सोच्ने ठाउँ त आफूले छोडिदिनु पऱ्यो भनेर मैले हाम्रोतिर दरवाजा जुन भन्छौँ हामी त्यहाँ चाहिँ कङ्क्रिट गरेन, किनभने पानी अलिकति भए पनि तलतिर जाओस्, सोसोस्। त्यसै चाहिँ हाम्रो उपप्रमुखजीले अहिले भनिहाल्नुभयो पुनर्भरणको लागि हामीले जस्तो कि धेरै खोलाहरू बाँधेर त्यहाँ पानी अडियोस्, पानी अडिनु हो र त्यहाँबाट पानी पम्प आउट भनेको सबै चाहिँ इभापोरेसन भएर माथि जाने मात्र होइन कि इन्फिल्ट्रेसन भएर तलतिर जाने पनि, जमिन मुनि पनि जाने हो। अर्को कुरो हाम्रो यो खेती प्रणाली जुन छ नि, अब पानी समयमा पर्दैन, हामी छोटो समयमा बढीभन्दा बढी उत्पादन लिन खोज्छौँ, त्यही अनुसारको चाहिँ हाम्रो हाइब्रिड बिउहरू छ, उसलाई पानीको आवश्यकता बढी पर्छ। हामी पानी छैन भने मोटर लगाएर हुन्छ कि पम्पिङ सेट लगाएर हुन्छ कि हामी त्यसलाई सिँचाइ गर्छौँ, के को लागि? उत्पादनको लागि, आफ्नो आवश्यकता पुरा गर्नको लागि। त्यही भएर पनि जमिन मुनिको पानी कम हुँदै गएको छ, विभिन्न अध्ययन अनुसन्धानले देखाएको कुरो हो होइन। त्यस्तै चाहिँ तपाईँ भन्नुहुन्छ भने मैले भनिहालेँ कुनै ठाउँ यहीँ पानी परेर आउँछ, त्यहीँनिर जानुभयो भने पानी परेर आउँदैन। सब जलवायु परिवर्तनले गर्दाखेरि हो, छोटो समयमा बढी पानी पर्ने या कुनै ठाउँ पानी नै पर्ने, धेरै कारणहरू छ। त्यसमा एउटा कारण चाहिँ हाम्रो उत्खननको कुरो पनि आयो। अर्को कुरो चाहिँ उपप्रमुखजीको एउटा कुरो एकदमै सराहनीय मलाई के लाग्यो भने वास्तवमा यो पुनर्भरणको लागि जुन राष्ट्रपतिज्यूले तराई मधेस संरक्षण समिति छ, उहाँहरूले कार्यक्रम गर्नुहुन्छ, कहाँ कहाँ गर्नुहुन्छ हामीलाई थाहा पनि हुँदैन। एकैचोटि उपभोक्ताहरू आउँछ, सर हामीलाई ल त्यहाँ पोखरी खन्ने अनुमति दिनु पर्यो, ल हामीसँग कुनै कार्यक्रम छ, कसले दिने हो, कति बजेट छ, कति लामो पोखरी खन्ने हो, त्यो केही पनि थाहा हुँदैन। एकैचोटि अनुमति माग्दा चाहिँ कसरी दिने, त्यतिखेर हामीलाई दिन गाह्रो परिरहेको हुन्छ। त्यस्तो त्यस्तो समस्याहरू छ, म चाहिँ धेरै अब बोल्न चाहदिनँ। अर्को कुरो आयो वृक्षारोपणको कुरो, जस्तै हर्क साम्पाङकै कुरो आयो, हाम्रो पत्रकार महासङ्घको अध्यक्षजीले भन्नुभएको थियो वास्तवमा सिराहा जिल्लाको गोल बजारमा पनि केही युवाहरू छ जो कि चाहिँ डिभिजन वन कार्यालयमा दुईचोटि आइसक्यो। ल हामी चाहिँ निःशुल्क वृक्षारोपण गर्ने हो, जनश्रमदानबाट वृक्षारोपण गर्ने हो, के छ तपाईँहरूले यसमा के सहयोग गर्न सक्नुहुन्छ भनेर तपाईँहरूलाई कति बिरुवा चाहियो, कहाँ रोप्नुहुन्छ, बिरुवा दिन हामी तयार छौँ। अनि दोस्रो पटक आउनुभयो, ल सर हामी अब रेडी भइसकेका छौँ, हामीलाई बिरुवा चाहियो भनेर 10,000 बिरुवा मिसनपुरा नर्सरीबाट हामीले उपलब्ध गराउनु भयो। उहाँहरूले वृक्षारोपणमा बोलाउँछु भन्नुभएको थियो, खै गर्नुभयो कि गर्नु भएन, फलो पनि गर्न सकेको छैन र बोलाउँदा पनि बोलाउनु भएन। तर 10,000 बिरुवा उहाँहरूले त्यहाँ नर्सरीबाट लिएर आउनु भएको छ। त्यति चाहिँ हाम्रो बिरुवाहरू त्यहाँ त्यहाँ खपत भइरहेको छ। हामीले चाहिँ यहीँ जनताको लागि, यहीँ ठाउँको लागि बिरुवा वितरण गरिरहेको छ भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउन चाहेँ। र अब चाहिँ लास्टमा चाहिँ यसपटक जुन बिरुवाहरू उत्पादन भएको छ त्यो हाम्रो बिरुवा वितरण सुरु भइसकेको छ। यहाँ पत्रकार साथीहरू, पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँहरू मार्फत होइन विभिन्न मिडियामा, विभिन्न अनलाइन मिडियादेखि लिएर जुन हार्ड कपीहरू हुन्छ, जुन एफएमहरू हुन्छ, त्यसबाट यहाँहरूलाई डिभिजन वन कार्यालयबाट निःशुल्क बिरुवा वितरणको काम सुरु भएको छ। जसलाई बिरुवाको आवश्यक छ उहाँहरूलाई चाहिँ नजिकको नर्सरीमा गएर बिरुवा माग गर्नुभयो भने हामी निःशुल्क रूपमा उपलब्ध गराउँछौँ भनेर सञ्चार गरिदिनु भयो भने स्थानीय सबै जनताले थाहा पाउँछ र नर्सरीमा गएर बिरुवा लिएर आफ्नो घर ठाउँमा लगाउन सक्छ भनेर मैले अनुरोध गर्न चाहेँ। त्यस्तै चाहिँ अब हाम्रो यो वृक्षारोपण क्षेत्रमा योभन्दा अघिल्लो पटकसम्म वास्तवमा हेर्नुहुन्छ भने कहीँ पनि तपाईँको मल राख्ने, वृक्षारोपण जहाँ गरिन्छ त्यहाँ मल राख्ने भनेर इस्टिमेटमा राख्दैन थियो, सिँचाइ गर्नुपर्छ भनेर छँदै थिएन। इभन हाम्रो नर्म्समा पनि छैन।
सिँचाइ गर्नुपर्छ भनेर। तर पानीको आवश्यकता त पर्छ, नभए हामी खालि बिरुवा नपुग्ने अनि केही दिनमा सुकेर जाने त गर्नु हुँदैन भनेर आफ्नै भनौँ न व्यावहारिक या आफ्नै टेक्निकल नलेज या आफैले चाहिँ अनुमान गरेर होइन पानीको पैसा राख्नुपर्छ भनेर अस्ति होइन हिजो हाम्रो निमित्त जेसी साहब वरुणजीले पनि भन्नुभएको थियो पानीको त होला नि पैसा भनेर। वास्तवमा हाम्रो नौसमा छैन, हामीले जबरजस्ती राखिएको चिज हो। किनभने हुन पनि हो, वृक्षारोपण गरिसकेपछि पानीको आवश्यकता पर्छ, त्यो राखिदिनु भने त कहाँबाट वृक्षारोपण सक्सेस हुन्छ भनेर हामीले त्यहीँ यसपटक चाहिँ धेरै मात्रामा राखेको छौँ, त्यही मात्रामा राख्यौँ। र रुखहरू सुक्नु कारण एउटा त्यो पनि हो, पानी नपाएर यसपटक राम्रो फलेको हो। नभएको ठाउँमा हामीले रिप्लेस गराउँछौँ भनेर प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने अब हामीलाई सञ्चारकर्मीहरूले विशेष प्रवीणजीहरू।